काठमाडौँको स्वयम्भू स्थित मुस्ताङ गुम्बामा 5 दिने विशेष विश्व शान्तिका लागि मञ्जुश्री पूजा सफलतापूर्वक सम्पन्न भएको छ। विश्वभरि फैलिँदो अशान्तिलाई शान्त पार्ने उद्देश्यसहित आयोजना गरेको यो विशेष धार्मिक अनुष्ठान श्रद्धेय छोग्याल रिन्पोचेको उपस्थिति र मार्गदर्शनमा सम्पन्न भएको हो। बौद्ध धर्म अनुरागीहरूलाई आध्यात्मिक लाभका लागि आमन्त्रण गरिएको यो अनुष्ठानले विशेष अनुभूति दिलाएको छ। कार्यक्रमको मुख्य आकर्षण र विशेष अभिषेकहरू। यो 5 दिने अनुष्ठानको क्रममा विभिन्न महत्वपूर्ण अभिषेकहरू प्रदान गरिएको छ। श्रद्धेय छोग्याल रिन्पोचेद्वारा प्रदान गरिएको अभिषेकहरू मध्ये फागुन 15 गते मञ्जुश्री अभिषेक रहेको छ।
अब यस्तो छ, यो जुन चाहिँ स्वयम्भूमा मुस्ताङ गुम्बामा हामीले यो 5 दिनको सिंह मञ्जुश्रीको जुन चाहिँ 10 करोड मन्त्र हामीले जुन चाहिँ जापिरहेछ, हामी लगभग अब 800 जना 1000 जनासम्म कहिले कहिले होइन आइरहेछ। अनि यो पूजा चाहिँ अब आजसम्म न नेपालको धरतीमा माथि भएको थिएन होइन, इन्डियामा भारतमा भएको थिएन होइन, अहिले टिबेटमा भएको छैन। यस्तो 10 करोड सिंह मञ्जुश्री मन्त्र जाप्ने चाहिँ होइन। अब यता अहिले धेरैतिर चाहिँ 10 करोड मानी जापिन्छ अवलोकितेश्वरको मन्त्र होइन, 10 करोड गुरु रिम्पोछेको मन्त्र जापिन्छ, अरू पनि छ। तर यो सिंह मञ्जुश्रीको चाहिँ आजसम्म भएको छैन। यसले हामीले अब भनौँ नेपालमा इतिहासै हामीले रचिरहेछ। अब यसको धेरै एउटा के भन्छ गर्ने पर्ने कारण भनौँ न, एउटा त अब मेरो आफ्नो इष्टदेव नै अब सिंह मञ्जुश्री भयो होइन। म 7-8 वर्षदेखि नै मैले यो साधना गरिराखेको अब करिब 30 वर्ष बढी भइसक्यो। अनि अब सबैजना यता मेरो विद्यार्थीहरू अब रेपाहरू सबै आउनु भएको छ, अरू पनि आउनु भएको रहेछ देश विदेशबाट संसारबाट। अनि अब यो स्वयम्भू अथवा काठमाडौँ भन्ने यस्तो यो सिंह मञ्जुश्रीसँग चाहिँ एउटा इतिहास भनौँ न, अब आजभन्दा हजारौँ वर्ष अगाडि जुन चाहिँ हामी सबै अब नेपालीले थाहा छ होला, काठमाडौँको वासीले पनि थाहा छ होला, यो काठमाडौँ पहिला एउटा पोखरी थियो भनेर। अब यो अनि यो पनि अब यो स्वयम्भूमा माथि हुन्छ नि, स्वयम्भूमा चाहिँ माथि पहिलाको बुद्धको अब के भन्छ यसलाई रिङसेल भन्छ हामीले, अस्तित्व भन्छ के होइन। अब यता यो के भन्छ हाम्रो तीर्थ गर्नेहरू आउनेहरूलाई धेरै दुःख पाएर चाहिँ अनि स्वयं मञ्जुश्री सिंह मञ्जुश्री यो सिंहमाथि बसेर चाहिँ उहाँ यो हुथाइसान भन्ने चाइनाबाट चाहिँ होइन उडेर आएर अनि यता आएर चाहिँ अनि यो यता हाम्रो छ नि उता अहिले चोबारमा जुन चाहिँ अहिले होइन खोला यो जुन चाहिँ काटेको छ होइन, यो मञ्जुश्रीको अब उहाँले चाहिँ यो पानीहरू त्यताबाट निकाल्यो भनेर। त्यसले गर्दा यो सिंह मञ्जुश्री र काठमाडौँको बिचको इतिहास पनि धेरै लामो इतिहास हो र स्वयम्भूकै लागि अब होइन सिंह मञ्जुश्री आउनु भएको, अब हामीले स्वयम्भूमा यो सिंह मञ्जुश्रीको पूजा गर्नु भनेको त यो त अब के भन्नु, धेरै नै भाग्यमानी भनौँ न, म आफू पनि धेरै भाग्यमानी ठान्छु होइन।
अभिषेकसँगै सिंह मञ्जुश्री मन्त्र जप कार्यक्रम पनि यो अनुष्ठानकै विशेष पूजा रहेको थियो। 10 करोड मन्त्र जप गरिएको सिंह मञ्जुश्री मन्त्र जप करिब 1000 वर्ष यता नै पहिलो पटक आयोजना गरिएको श्रद्धेय छोग्याल रिम्पोचेले बताउनुभयो।
अब यस्तो छ, यो हो विश्व शान्तिकै लागि हामीले यो पूजा गरेको। अब अहिले यो समयमा तपाईँले हेर्नु हो जहाँ पनि संसारको होइन जुनै देशमा पनि अब अशान्ति अशान्ति फैलिरहेछ र अब मञ्जुश्री सिंह मञ्जुश्रीको चाहिँ अब यो जुन चाहिँ हामीले पूजाले चाहिँ अनि अब संसारको प्राणीहरू होइन, अनि स्पेसली अब संसारको लिडरहरू भनौँ न होइन, उहाँहरूको प्रज्ञा होइन, प्रज्ञा चाहिँ अब के भन्छ जागृत होस् भनेर होइन, मञ्जुश्रीको प्रज्ञा चाहिँ जागृत भएर चाहिँ यो अलिकति संसारको मान्छेहरूको सुख शान्तिलाई अलिकति के भन्छ अलिकति ध्यानमा राखेर चाहिँ होइन उहाँहरूले डिसिसनहरू लियोस् भनेर चाहिँ अब हामीले यो संसारको प्राणीहरूको लागि होस् अथवा अहिलेको यो देशमा माहौल यस्तो अब भनौँ न दुखी भइरहेछ होइन, त्यसको लागि चाहिँ हामीले यो प्रज्ञालाई चाहिँ अब जागृत गर्न लागि चाहिँ यो सिंह मञ्जुश्रीको हामी पूजा चाहिँ गरेको हो।
साथै अभिषेक बाहेक श्रद्धेय छोग्याल रिम्पोचेले यो अनुष्ठानमा बौद्ध दर्शनको महत्त्वपूर्ण ग्रन्थ मञ्जुश्री नाम संगतिको लुङ अर्थात् आगम र प्रवचन पनि दिनुभयो। ज्ञान र प्रज्ञाको विकास चाहने बौद्ध अनुयायीहरूले छोग्याल रिन्पोचेको प्रवचन अत्यन्तै फलदायी भएको बताए। अनुष्ठान मार्फत आध्यात्मिक शान्ति र ज्ञानको अनुभूति लिएको सहभागीहरूको भनाइ छ।
अब यस्तो हुन्छ, यो 5 दिनमा चाहिँ हामीले यसपालि चाहिँ अब सिंह मञ्जुश्रीको अभिषेक मात्रै हामीले गऱ्यौँ, किनभने धेरै अभिषेक गऱ्यो भने फेरि यता हामी 10 करोड मन्त्र जाप्नुपर्ने यो समय नपुगेको कारणले गर्दाखेरि। अब अभिषेक भनेको नै अब हामीले जस्तो कि कहिले कहिले तन्त्रहरू हुन्छ नि, अब मन्त्र जाप्नुभन्दा अगाडि यसको हामीले पर्मिसन चाहिने हुन्छ हैन। अनि फलाना इष्टदेवलाई भावना गर्नलाई पनि यसको हामीलाई अनुमति चाहिन्छ हैन। अब अभिषेक भनेको चाहिँ अब गुरुले अनुमति दिएको जस्तै हो, मन्त्र जाप्नु पाइन्छ है हैन, तपाईँले मञ्जुश्रीको भावना गर्नु पाइन्छ है भनेर चाहिँ यो एक किसिमको अनुमति नै भनौँ न। अब के हुन्छ भन्दाखेरि जब गुरुले अभिषेक दिएर अनुमति पाइसकेपछि चाहिँ अनि हामीले चाहिँ यता तन्त्रयानमा वज्रयानमा के भन्छ भन्दाखेरि चाहिँ अनि छुट्टो सिद्धि प्राप्त हुन्छ भन्छ हैन, छुट्टो सिद्धि प्राप्त हुन्छ। अब यो अभिषेक लिइसकेर अब के गर्नुपर्ने हो भने अब त्यही हो मञ्जुश्री, सिंह मञ्जुश्रीको मन्त्र चाहिँ अलिक लामो छ, जस्तो कि ओम श्रीदि मामे दीपम मञ्जुश्री मुमश्री प्रज्ञा वर्धने सिद्धि स्वाहा भनेर यो मन्त्र अलिक लामो छ हैन, यो सिंह मञ्जुश्रीको। अब यो मन्त्रलाई दिनमा 108 खेप चाहिँ अब जाप्नुपर्ने हुन्छ हैन, आफ्नो भोलि अन्तिम साससम्म चाहिँ, ताकि तपाईँले सिंह मञ्जुश्री आफ्नो इष्टदेवलाई मानेर चाहिँ आफ्नो चित्तको स्वभाव हैन धर्मकायलाई चाहिँ अब इष्टदेवको एउटा स्वरूप दिएर चाहिँ अनि इष्टदेव नै अब मञ्जुश्री नै आफ्नो गुरु हो, गुरु नै अब सिंह मञ्जुश्री हो भनेर चाहिँ उहाँको मन्त्र जाप्यो भने चाहिँ अनि आफू यो द्वैतबाट चाहिँ हैन मुक्त भएर चाहिँ हैन अब अद्वैत चित्तको स्वभावलाई दर्शन पाइन्छ र शून्यताको बोध पनि छुट्टो हुन्छ भनेर चाहिँ गुरुहरूले भन्नुहुन्छ। म आफूले पनि अब 30 वर्षभन्दा बढी यो साधना गरिरहेको छु हैन। मैले अब धेरै अब खर्ब अर्ब मन्त्र आजसम्म मैले जापिसकेँ। अब त्यसले गर्दाखेरि अब नेपालमा हामीले यो काठमाडौँमा यो सिंह मञ्जुश्रीको पूजा गरेर चाहिँ मलाई विश्वास छ नेपालमा पनि अब सुख शान्ति हैन अब फैलिन्छ र सबै नेपालीहरूको लागि पनि यो के हो हामीले विश्व पूजा विश्व अब संसारको लागि त गरेको हो, त्यसले गर्दा नेपालको लागि हैन विशेष गरेर हामीले यो पूजा चाहिँ गरेको। अनि सबैजनालाई घर घरमा सुख शान्ति फैलोस् र सबैजनाको प्रज्ञा जागृत होस् भनेर म यता प्रार्थना गर्छु।
आगामी दिनहरूमा पनि यस प्रकारका धार्मिक कार्यक्रमको आयोजनालाई निरन्तरता दिने रेपा नेपालको योजना रहेको छ।